नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म निरु विश्वकर्मा। कर्णाली प्रदेशमा हाल भूमिहीन र सुकुम्बासीको संख्या कति छ भन्ने यकिन विवरण कसैसँग पनि छैन। भूमिहीनहरू भने विभिन्न सरकारी जग्गामा छाप्रो हालेर बसिरहेका छन्। के छ उनीहरूको समस्या अनि उनीहरूको समस्या समाधानका लागि प्रदेश सरकारसँग के छन् त योजना? आजको जनपहलमा हामी यही विषयमा छलफल गर्दैछौँ। करिब 80 जना सहभागीसँगको आजको छलफलमा हामीसँग हुनुहुन्छ कर्णाली प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला के.सी। त्यसै गरी हामीसँग कर्णाली प्रदेश सभा सदस्य दिनबन्धु श्रेष्ठ पनि हुनुहुन्छ र हामीसँग राष्ट्रिय भूमिअधिकार मञ्च नेपालका प्रदेश अध्यक्ष राजेन्द्र शर्मा पनि हुनुहुन्छ। यसै गरी हामीसँग डिभिजनल वन कार्यालय सुर्खेतका अधिकृत भक्तबहादुर लामा पनि हुनुहुन्छ र वडा नम्बर 7 कै वडा अध्यक्ष ध्रुव चपाई पनि हुनुहुन्छ। म यहाँहरू सबैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। म कार्यक्रमको सुरुवात सहभागीकै प्रश्नबाट गर्न चाहन्छु। म यहाँ अगाडिको रातो स्वेटर लाउने महिला सहभागीको प्रश्न लिन चाहन्छु।
मेरो नाम मैसरा गुरुङ। 5-5 वर्ष भइसक्यो, हामीले एउटा बत्ती पनि पाएको छैनौँ अनि मोबाइल चार्ज पनि गर्नु पाउँदैनौँ। गाउँमा गएर मोबाइल चार्ज गर्दा पनि पैसा लाग्छ भन्नुहुन्छ। 2 दिन बत्ती दिनुभयो अफिसले, महिला विकास केन्द्रले, त्यहाँबाट बत्ती काटिदिनु भयो। अनि अब घरको भन्ने हो भने अब अस्ति पानी आयो, सारा भिजिसक्यो, अब बर्खा लाग्यो, हावाहुरी लाग्छ, हामी कहाँ जाने हो। कपडा फाटेपछि तर कपडा किन्नु पाइयो, तर हृदय फाटेपछि नपाइने रहेछ। तर यतिमा हामीलाई गुनासो धेरै लागिरहेको छ।
हस्, धन्यवाद।
हस्।
म उहाँको जवाब विमलाजीबाट लिन चाहन्छु। विमलाजी, यस्ता भूमि सम्बन्धीका समस्या त थुप्रै छन्, तर पनि यस्तो सामान्य आधारभूत आवश्यकता पानी बत्तीबाट पनि वञ्चित हुने यो जनताले कहिलेसम्म समस्या भोगिरहनु पर्ने हो नि?
यो समस्या मैसराको मात्रै नभएर सुर्खेतमा मात्रै होइन, सबै कर्णालीमा रहनुभएका र देशभरि रहनुभएका बाढी पीडितहरूको समस्या हो। महिला विकास तालिम केन्द्रमा म आफू पनि त्यहाँ निरीक्षण अनुगमन गर्न जाने क्रममा उहाँहरूको अवस्था मैले देख्न पाएको थिएँ। त्यसैले प्रदेश सरकारले बाढी पीडितहरूको समस्या समाधान गर्ने एउटा उच्चस्तरीय कार्यदल बनाएको छ। त्यो कार्यदलले कामलाई अगाडि बढाएको छ र सुकुम्बासीहरू, खास गरी सुकुम्बासी भन्दा पनि बाढी पीडितहरूको समस्या समाधानका निम्ति त्यो आयोग बनेको छ, मतलब कार्यदल बनेको छ। त्यो कार्यदलले अहिले त्यसको भेरिफाई गरेको छ, कतिजना छ त यसको खास बाढी पीडितहरू भनेर भेरिफाई गरिसकेको छ। स्थानीय तहका पालिकाहरूलाई तपाईँहरूले त्यो जस्तो गिरिघाटकोलाई कहाँ राख्ने, यहाँको महिला विकासकोलाई कहाँ राख्ने, पश्चिम पञ्चपुरीमा बस्नेलाई कहाँ राख्ने, यहीँ पनि मतलब यता के अरे छिन्चुतिर छ, त्यो धेरै ठाउँतिर छ। अहिले हाम्रो बाढी पीडित समस्यावाला साथीहरू हुनुहुन्छ, उहाँहरूलाई कहाँ राख्दा उपयुक्त हुन्छ त्यो जग्गाको मतलब उहाँहरूले सिफारिस गरेर पठाउनुहोस् भनेर त्यो चरणमा गइसकेको छ। हामीले चाहन्थ्यौँ अस्तिकै वर्ष केही घरहरू बनाएर उहाँहरूलाई राखिहाल्नु भन्ने चाहेका थियौँ। हामीसँग एउटा प्रक्रियाका हिसाबले हामीसँग अहिले प्रदेश सरकारले जग्गाको स्वामित्व लिन नसकेको अवस्था हो। केन्द्रीय सरकारले हामीलाई जग्गाको स्वामित्वको अधिकार दिएको छैन, सुकुम्बासी समस्या समाधान गर्ने अधिकार पनि दिएको छैन। उसले कानुन नबनाएर हामी आफै कानुन बनाएर जाने अवस्था पनि छैन, हामी आफै आयोग बनाएर जान सक्ने अवस्था छैन। तपाईँलाई थाहा छ, स्थानीय तहले जग्गा धनी प्रमाणपत्र वितरण गर्ने अधिकार संवैधानिक अधिकार दिएको छ, एकल अधिकारमा दिएको छ, तर पनि त्यसले पाएको छैन, मालपोत पाएको छैन, नापी पाएको छैन। यहाँहरू अहिले भएका जिल्ला मालपोत नापी कार्यालयहरू अहिले पनि केन्द्रीय सरकारका मातहतमा छन्, प्रदेश सरकारको मातहतमासम्म आउन सकेको अवस्था छैन। त्यसैले अहिले हाम्रो एक वर्ष त हाम्रो अधिकार के हुने भन्नेमै अब बढी बितिरहेको स्थिति छ। तैपनि हामीले प्रदेश सरकारको तर्फबाट यो बाढी पीडित समस्या समाधान कार्यदल बनाएर कामलाई अगाडि बढाएका छौँ। जति सक्यो छिटो त्यसको विकल्प खोजेर अब हामीले घर बनाउन, घर नहुनेलाई घर बनाउने र त्यहीँ हामीले रोजगारी सिर्जना गर्ने गरी दीर्घकालीन हिसाबले यहाँहरूका बत्ती पानी सम्पूर्ण कुरालाई एकीकृत ढङ्गले हल गर्ने गरी अगाडि बढ्ने हिसाबले अगाडि बढेका छौँ र आन्तरिक मामिला मन्त्रीको नेतृत्वमा बनेको कार्यदलले यसलाई अगाडि बढाउने गरी अगाडि बढिसकेको छ।
हस्, धन्यवाद। म दिनबन्धुजीसँग जान चाहन्छु। दिनबन्धुजी, उहाँहरूको समस्याबारे तपाईँहरू जानकार हुनुहुन्थ्यो?
जानकारी थियो। अब अहिले हामी प्रतिपक्षको दलले हामी बाहिर छौँ, हामीले सदनमा पनि बोलेका छौँ र सुकुम्बासीको भयो बाढी उहाँले भन्नु मन्जुर के बाढी पीडितको भन्नुभयो र अनि त्यहाँ कार्यदल भन्नुभयो, यसलाई छिटोभन्दा छिटो। अब यो सधैँ पन्छिने कुरो होइन नि, यो त कार्यदल गऱ्यौँ त्यो कहिले बन्ने हो, त्यो एक वर्षमा बन्ने कि 2 वर्षमा बन्ने कि? तर सुकुम्बासीहरूलाई बाढी पीडितहरूलाई बिहान उहाँले भन्नुभयो बत्ती काटिदियो सरकारले, किन काट्यो त त्यो होइन? अब या त बत्ती त पैसा तिर्नुपर्ने हो कि होइन?
यदि बाढी पीडितलाई हामीले राहत दिएको भने सरकारले त्यो अलिकति कुरा पनि ध्यान दिनु पर्यो। र यो कार्यदलकै बहानामा हामी भाग्ने नगरौँ, सरकारको मन्त्रीज्यूलाई म आग्रह गर्छु यो नभागौँ, हामी गम्भीर हौँ। बाढी पीडित सुकुम्बासीहरूलाई पनि त्यो ठाउँमा हामी पनि भयो के हुन्छ भने सम्झेर अगाडि बढ्न म अनुरोध गर्छु मन्त्रीज्यूलाई।
तपाईँहरूले सदनमा कहिले यस्तो समस्याको विषयको बारेमा बोल्ने गर्नुभएको छ?
सदनमा त मन्त्रीज्यूले पनि कति बोल्नुहुन्छ, जस्तै तपाईँको सुकुम्बासीको विषय उहाँहरू नै चिन्तित हुनु। अहिले छोटो समय एक वर्ष भयो, एकैचोटि यसो हुन्छ भन्ने पनि अलिकति त्यो अपेक्षा नराखौँ। तर पनि हामीले बोल्यौँ, बोल्न बित्तिकै पनि कर्णाली प्रदेशले अहिले गर्न सक्ने हामीसँग साधन स्रोत पनि हुनु पर्यो। अहिले मन्त्रीले भन्नु हामीले त गऱ्यौँ भन्नु, उहाँले समिति बनायौँ भन्नुभयो, त्यसको प्रोसेस होला। तर पनि म यहाँनिर के भन्छु भने हामीले बोल्दैमा मात्र हुँदैन, कार्यान्वयन पक्षमा अलिकति गम्भीर हुनुपर्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद। राजेन्द्रजी, उहाँहरूको समस्याप्रति के भन्नुहुन्छ?
उहाँहरू चाहिँ यो कुरालाई उठाउनु भयो आफ्नो कार्यकालमा, तर चाहिँ समाधानको कुरा लिएर विगतदेखि अहिलेसम्म यो सुर्खेत जिल्लामा भन्यो भने 8वटा आयोग भन्यो, सुकुम्बासी समाधान आयोग। तर त्यो आयोगले के गर्यो भन्ने कुरो यथार्थ जनताहरूलाई थाहा छ। यो धेरै कुरा भन्ने यहाँको जनप्रतिनिधिलाई पनि थाहा छ, सबैले हेरेको कुरो छ। र यसै कुरालाई सन्दर्भमा जोड्दा सुकुम्बासीको हकमा, बाढी पीडितको हकमा कुरा गर्दा मैले यो बाढी पीडित सम्बन्धी समाधान आयोग बन्यो असार 29 गते कि कति गते भन्ने छ, प्रदेश सरकारले यो गठन गरेको हो। त्यहाँ चाहिँ अहिले मन्त्रीज्यूले पनि भन्नुभयो त्यो आयोगले कहाँसम्म कति काम गर्यो भन्ने कुरो हो। हामी सुर्खेत जिल्लामा यो भूमि अधिकार सम्बन्धी काम गर्छौँ, त्यो कुनै मिडियामा संसारमा काममा अहिलेसम्म सुन्न पाइएको अवस्था छैन। यो मेरो गुनासो हो मन्त्रीज्यूलाई नि। तर हामी जनता चाहिँ विभिन्न चरणमा विभिन्न अवस्थाबाट सुकुम्बासी भएर वनको छेउमा खोलाको किनारमा यसरी बस्ने गरिएको छ। तर सरकार र सरकारवालाले जनताको कुरा सुन्ने र बोल्ने, त्यसपछि चाहिँ गर्ने बाचा पनि गर्ने, तर चाहिँ काममा चाहिँ अलिकति त्यसलाई तीव्रता नदिने, अब ध्यान नदिने जस्तो अवस्था देखिएको छ। यो कुरालाई चाहिँ अलिकति तीव्रता र अगाडि बढाइदिन मान्य मन्त्रीज्यूलाई नै अनुरोध गर्छु।
हस्, धन्यवाद। म फेरि सहभागीको प्रश्नतर्फ जान चाहन्छु। एकजना यहाँ कोटलाको सहभागी हुनुहुन्छ, पुरुष सहभागी, म उहाँको प्रश्न लिन्छु।
मेरो नाम तिलक विक। 64को चुनावमा 7365 सुकुम्बासीको आँकडा फारम भरिएको थियो र त्यसमा चाहिँ आर्थिक र रकम गरिबले अब एउटा फारम भरौँ, एउटा कागज लेखौँ भन्दा लाइन लागेर 100-200 रुपियाँ असुल्ने काम भयो र अहिलेसम्म त कार्यान्वयन किन भएन? र 71को बाढी पीडितलाई पनि अहिलेसम्म पालमा बसिरहेछन्। यदि तिनीहरूलाई पालमै बसाल्ने हो कि बाढी पीडितलाई जग्गा सङ्कलन गरेर उचित ठाउँ हेरेर दिने हो? र अर्को कुरा, यो चाहिँ जुन ठाउँ हाम्रो यो कार्यक्रम भइरहेछ यो मालपोतको जग्गा हो। यो ठाउँमा पनि 2066मा बिसीको आयोग बसेको थियो। रातो पूर्जा भनेर सेतो पूर्जालाई रातो गरेर दिएको पूर्जा 10 वर्षमा कार्यान्वयन गर्ने भन्ने भएको थियो। अहिले चाहिँ 10मा 11 लाग्यो, 11मा पनि त्यो पूर्जा चाहिँ कागजी रूपले हाम्रो यो ठाउँमा पनि, बाहिरको कुरा त धेरै छ, यो ठाउँमा हाम्रो 10 घर छ यो खोलाको किनारामा। 71को बाढी पीडित बाढी पहिरोले त केही बगायो र 10वटा पूर्जा पनि हामीले बाकसमा राखेका छौँ। कुनै काम गरौँ, अब व्यवसाय गरौँ भने काम लाग्दैन त्यो, तपाईँको त पूर्जा काम लाग्दैन भन्ने भयो। त्यो काम नलाग्ने खोस्टो किन दिएको? यहाँ 60 घर 65 घर बसिरहेछ अनि भोलि बिहान यो बसेको जनताहरूले के गर्ने त, उठेर राउटे उठे जस्तो जाने कि यहाँ व्यवस्था गर्ने भन्ने एउटा प्रश्न हो। त्यही बिनाउँछन्।
हस्, धन्यवाद। विमलाजी, अब उहाँहरूको जस्तो समस्या समाधान कसरी हुन्छ नि?
पालमा अहिले पनि पालमा हुनुहुन्छ, सर्प कति बेला आउने हो त्यो पीडा त म देख्नै सक्दैन, भन्नै सक्दैन कि। तपाईँहरू भोग्नेलाई झन् कति गाह्रो होला, देख्नेलाई त त्यति गाह्रो छ, पीडा छ तपाईँहरूको। त्यसैले अब त्यसलाई छिटोभन्दा छिटो दीर्घकालीन हिसाबले समस्या समाधान गर्नका निम्ति हामीले केन्द्रीय सरकारलाई घचघचाउने, बरु माननीयजी हामी सल्लाह गरौँ, अब एउटा सङ्कल्प प्रस्ताव ल्याएर जाने कि प्रदेशमा केन्द्रीय सरकारलाई घचघच्याउने गरी अलिकति यस्ता समस्याहरू त के केन्द्रीय सरकारले हल गर्ने कुरा पनि त हो नि। हामी उहाँहरूले नउठाउनु भयो भने उहाँहरूले पनि उठाइरहनु भएको छ, हामी पनि आफै के गरेर लाग्ने भन्ने कुरा छ। भूमि अधिकार मञ्चका साथीहरू पनि लागिरहनु भएको छ, तर भने जस्तो हामीले परिणाम दिन सकेका छैनौँ। यो कुरामा हामी आफूलाई पनि फिलिङ भइरहेछ, हामीलाई पनि दुःखको अनुभूति भइरहेछ। यति बेला हामीले मान्छे बसालिसक्नु पर्थ्यो, पालबाट माथि उठाइसक्नु पर्थ्यो भन्ने हो, तर सकिएन। त्यसैले गर्दाखेरि यहाँहरूलाई यो होइन फेरि सकिएन भने सकिँदैन भन्ने होइन, गर्ने हो, गर्दा गर्दै पुगिन्छ नि। आज एक वर्षमा नपुगे पनि 2 वर्षमा त सकौँला नि, बाढी पीडितहरूलाई के अरे घर बनाएर बसाल्न त सकौँला नि। केन्द्रीय सरकारले सपोर्ट गर्ला, केन्द्रीय सरकारले नगरे पनि अब प्रदेश सरकारको क्षमता अनुसार गरौँला, अरू नभए चन्दा उठाएर भए पनि त गरौँला नि।
गर्ने स्पिरिट राख्यो भने गर्न सकिन्छ भन्ने हाम्रो मान्यता छ। त्यसो हिसाबले तपाईँहरूले हामीलाई साथ दिनुभएको छ, गर्नुपर्छ भनेर झकझक्याइरहनु भएको छ प्रदेश सरकारलाई। अझ आन्तरिक मामिला मन्त्रीले अहिले यसको नेतृत्व गर्नुभएको छ बाढी पीडित समस्याको लागि। तर नेताहरूले यहाँहरूले भन्नुभयो भने चुनावको बेला मात्रै आउँछन्, अघि आउँदैनन् भन्ने जो गुनासो छ, नेताहरूका केही व्यवस्थाहरूलाई होला नै होइन, उहाँहरू आउनुपर्छ, आउनुहुन्छ, उहाँहरू सबै हामी सबै एकताबद्ध भएर मात्रै समस्या समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँ हामी निरन्तर तपाईँले पनि घचघचाइरहनुहोस्। आन्तरिक मामिला मन्त्रालयले बाढी पीडित साथीहरू, बाढी पीडितवाला साथीहरू कहाँ के भयो है भनेर जानुहोस्, उहाँले नेतृत्व गर्नुहोस्, अरू साथीहरू जानुहोस्, घचघच्याउनु चाहिँ छोड्नुहुन्न है फेरि, किनभने काम त धेरै हुन्छ नि अफिसमा, यो काम हुन्छ, त्यो काम हुन्छ, त्यो काम हुन्छ, हामीलाई बजेट कार्यान्वयनको चटारो छ, कानुन निर्माणको चटारो छ, अब अर्को वर्षको बजेट कस्तो बनाउने भन्ने चटारो छ। दिनौँ मान्छे आएर भेटेका छन्, अर्को मान्छे आउन नहुने मान्छे पनि आउँछ, नुहाउनु पर्ने मान्छे पनि आउँछ। यो सबै कुराले मन्त्रीहरू फेरि गर्न चाहँदा चाहँदै पनि, कर्मचारीहरूले गर्न चाहँदा चाहँदै पनि केही बाधाहरू छन्। तपाईँले घचघच्याउनुहोस्, सहयोग गर्नुहोस्। हामीले अब यो वर्ष हामीले सुरु गरेका छौँ, अर्को वर्ष तपाईँहरूको समस्या समाधान गर्ने स्पिरिटमा प्रदेश सरकार अगाडि बढ्छौँ। लाल पूर्जा पाइयो तर त्यसले श्रेष्ठता पाउन सकेन, सेतो पूर्जा पाइयो त्यसले लाल पूर्जा पाउन सकेन। त्यसैले त्यसका लागि म एकदमै अहिले मैले मेरो कार्यकालमा केही गर्नु छ भने यही गर्नुपर्छ भनेर म लागिरहेको छु। मैले एउटा राम्रो विषय हो यो जनताको समस्या समाधान गर्ने, मैले जनताको निम्ति गर्नुपर्ने मेरो मन्त्रालयको एक नम्बर प्राथमिकताको विषय हो भनेर म लागिरहेको छु। विज्ञहरू आउनुहुन्छ, उहाँहरूसँग छलफल चलाउँछु। मन्त्रीहरू उता जाँदाखेरि काठमाडौँमा मन्त्रीहरूसँग छलफल चलाउँछु। अस्ति एउटा तपाईँलाई थाहा छ, हामीले सुकुम्बासी के अरे यो भूमि समस्या समाधान गर्ने एउटा आयोग बनाउँ भनेर नीति कार्यक्रममा पास गऱ्यौँ, बजेटमा पनि पास गऱ्यौँ, 1 करोड कार्यक्रम राखेको, 1 करोड नै बजेट छुट्यायौँ। तर हामी हेर्नुहोस् है, बनाउँदा आयोग बनाउन सकेनौँ के, समिति भनेर बनाउनु पर्ने सानो स्वरमा जानुपर्ने हो कि, किनभने अधिकार, संवैधानिक अधिकार, कानुनी अधिकार प्राप्त नभएको कारणले हामी अधिकार सम्पन्न आयोग बनाउन सक्ने अवस्था बनेन। अनि हामीले के गर्यौँ भन्नुहुन्छ भने भूमि समस्या तथा भूमि व्यवस्थापन सुझाव समिति भनेर 1 वर्षको समयावधि राखेर 3 जनाको समिति बनाएका छौँ। तैपनि हामीले के सोचेका छौँ भन्नुहुन्छ भने आयोग नभए पनि समितिले आयोगको काम गर्नेछ, समस्याहरूको पहिचान गर्नेछ। सुर्खेतमा एक खालको समस्या छ, रुकुम सल्यान जाजरकोटमा अर्को खालको समस्या छ, दैलेखमा गुठीसँग सम्बन्धित समस्याहरू छन्, अरू जिल्लामा अरू खालका समस्याहरू छन्। यो प्रदेशका सम्पूर्ण भूमि सम्बन्धी समस्याहरूको लगत सङ्कलन गर्छ, समस्या के खालका हुन् पहिचान गर्छ र त्यसले समस्या समाधानको निम्ति सुझाव दिन्छ। त्यो गठन गर्न बाँकी छ, गठनादेश त भइसक्यो क्याबिनेटबाट, गरि नै सकियो, तर त्यो मान्छेहरू राखेर गठन गर्न बाँकी छ। त्यो गरेर त्यसलाई हामी अगाडि बढाउँछौँ।
हस् विमलाजी, अहिले हामी तपाईँसँग फेरि आउनेछौँ। दिनबन्धुजी, उहाँहरूले भनेको जस्तो समस्याका लागि तपाईँहरूको तर्फबाट के हुन सक्छ नि?
हामी सत्तामा बसेका मान्छेले आज यत्रो मास बसेको छ कि आश गरेर आएको छ, अब होला कि भन्ने भएको छ। 71 सालबाट केही भएको छैन, तर क्रमिक रूपमा गरौँ न हामी, एकैचोटि सबै ठाउँ नहोला, कर्णाली प्रदेशमा नहोला, दुई जिल्ला गरौँ, कुनै वडामा गरौँ। यो मन्त्रीज्यूलाई मेरो आग्रह यो। अनि यो 10 जिल्लालाई हामीले बजेट भएन त प्रतिपक्षले के गर्नुपर्छ भन्नुहोस्, हामी सहयोग गर्छौँ। कहाँ ल्याप्ची लाउनुपर्छ हामी लाउँछौँ, जनताको पक्षमा, सुकुम्बासीको पक्षमा, बाढी पीडितको पक्षमा हामी गर्छौँ। तपाईँहरू ल्याउनुहोस् सदनमा, हामी बोल्छौँ, हामी रोक्दैनौँ। तर यो आज जुन यो मास छ, यो कार्यक्रममा उहाँहरूको धेरै अपेक्षा होला त सबै नहोला, तर आज तपाईँ सत्ता पक्षको माननीय मन्त्री हुनुहुन्छ, म प्रतिपक्षको संसद छु र केही न केही अनुभूति दिने कुराहरू यो खालि यो जनपलकै आधारमा मात्र सीमित नराखौँ। योभन्दा पहिला पनि भयो होला, धेरै पटक भयो होला, भेटघाट भयो होला, तर केही न केही दिने त अब तपाईँहरू सत्ता पक्षको माननीय मन्त्रीले भन्नुभयो मजदुरी हाम्रो ऊ छ, तर त्यही पनि आजको यसमा यो जनपलमा केही न केही मेसेज जाओस् र बाढी पीडित सुकुम्बासीहरूलाई अब केही हुन्छ कि कर्णाली प्रदेश सरकारले हेर्छ, प्रतिपक्षले पनि हेर्छ। अब प्रतिपक्षले पनि हाम्रो पहल भनेको के हो, जनताको पक्षमा काम गर्ने हो। कर्णाली प्रदेशकै गरिब जनता, जनजाति, सुकुम्बासी, बाढी पीडित, दलित महिलाको पक्षमा हामीले बोल्ने हो। हामी सदनमा यो अवरोध गर्दैनौँ। म आज यहीँ बस्छु, म प्रतिबद्ध गर्छु, तर त्यो त माननीय मन्त्रीहरूले ल्याउनु पर्यो नि, तपाईँहरू सत्तामा हुनुहुन्छ, मेरो आग्रह यो। र यसमा यहाँ 71 सालको नहोला, क्रमिक रूपमा तपाईँहरूले चाहिँ अब भोलिका दिनमा सुरु गर्नुहोस्। त्यो नियम कानुन त हामीले पनि आन्तरिक गर्न सक्छौँ कि त्यो पनि पहल गर्नुहोस्। केन्द्रको आएन भन्ने अनि हामी आएर भाषण गर्ने हिँड्ने अनि जनतामा हामीप्रति नैराश्य, निराश त्यो नजगाउँ मेरो आग्रह। र म यहाँ एउटा प्रतिबद्ध के गर्छु, तपाईँहरू के समस्या मलाई पनि लेखिदिनुहोस्। म प्रतिपक्षको माननीय हुँ नेपाली काङ्ग्रेसको, हामी पनि उहाँहरूलाई त्यो हेरेर पढेर हामी पहल गर्नलाई आग्रह गर्छौँ।
हस् राजेन्द्रजी, उहाँहरूले भने जस्तै तपाईँहरूको लागि यस्तो काम भइरहेको जस्तो लाग्छ त तपाईँलाई?
64देखि यो भूमिहीन सुकुम्बासी र जग्गाबाट वञ्चितहरूको अधिकारको पक्षमा लड्न लागेको हो, यो अभियानमा संलग्न भएको हो। र यो क्रममा मैले स्थानीय तहदेखि सङ्घ प्रदेश भनौँ न केन्द्र तहसम्मका मन्त्री, विज्ञ सभासदहरू जो छन् उहाँहरू बिचमा छलफलमा बसिरहँदा र विभिन्न आयोगहरूमा संलग्न हुँदाको अवस्था देख्दा के देखिए भने हामी सुकुम्बासी समाधान पहिला त सुकुम्बासी नेपालमा छैनन् भनिने गरिन्थ्यो, अब सुकुम्बासी कसलाई भन्ने भन्ने कुरो भएको छ र भूमिहीन कसलाई भन्ने भन्ने कुरो नै चलिरहेको अवस्था छ। तर यो नेपालको सन्दर्भमा भूमिहीन कोही छैन भन्छ, यहाँ कोही पनि विज्ञ मान्छेले छँदै छैन, तीन पुस्ता हेर्ने भने उसको बाजे काहीँ न काहीँ जमिन छ भन्ने गरिन्छ। तर भूमिहीन सुकुम्बासी कसलाई भन्ने र कस्तो अवस्थामा त्यो बन्छ परिवार, त्यो मान्छे, त्यो सदस्य बन्छ भन्ने कुराहरू त्यतातिर हाम्रो ध्यान दृष्टि हुँदैन, अध्ययन हुँदैन, बुझाइ हुँदैन। र अर्को कुरो म मान्य मन्त्रीज्यूलाई नै गएँ, यो कुरो के हो त भन्दा आयोगहरू बनाइन्छ, विज्ञ भनिन्छ, आयोगहरू बनाइन्छ, विज्ञ भनिन्छ, तर अहिलेसम्मको आयोगहरूको नतिजामा हेर्दा जसले पढ्न जान्दैन त्यो मान्छेलाई मलाई एउटा निवेदन लेखिदिए भनेर दिए जस्तो भयो के। र यस्तै हामीले यता गरिबहरू सुकुम्बासीलाई भन्दै जाने र आयोगहरू कस्ता मान्छेबाट बन्ने या त्यो सम्बन्धी अलिकति बुझेको मान्छे कस्तो मान्छे बनाउँदा आयोगमा जान सक्छ भन्ने कुरो मन्त्रीज्यूले ख्याल गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। र अहिलेसम्मको अवस्थामा पनि यो बृहत तरिकाले चाहिँ कुराहरू उठे, तर समाधानको लागि चाहिँ आयोगहरू कुनै आयोग सफल हुन सकेन। यो हाम्रो भनौँ न प्रमाणहरू अघि यहाँ तिलक भाइले भन्दै हुनुहुन्छ, म पनि त्यो आयोगमा सदस्यको रूपमा 67 सालमा यहाँ आयोग थियो, तर जनता भिड लाग्थ्यो, तर कागज बनाउने बेला विभिन्न 5,000 10,000 पैसा लाग्थ्यो। यहाँ आउनु पर्थ्यो टाढाको मान्छे, भाडा नपाएर होटलमा खाना नपाएर यस्तो कतिपय त हामीले अफिसमा लिएर पनि उहाँहरूलाई काम लगायौँ, राख्यौँ, दुःख सुख गरायौँ। यो अवस्थाको आयोग बन्यो र प्रदेश सरकारले अधिकार पाएको छैन भने प्रदेश सरकारले मेरो प्रदेशभित्र मेरो स्थानीय तह, वडा, गाउँपालिका, नगरपालिका सबै ठाउँमा अब जमिनको अवस्था के, सुकुम्बासीको अवस्था कति परिवार, अनि के अरे बाढी पीडितको अवस्था कति परिवार भन्ने सङ्कलन गर्ने तथ्य सूचना लिने अधिकार काम त सक्छ, जिम्मेवारी छ। यो कुरालाई तत्काल लिन अनुरोध गरेँ।
हजुर, एकछिन राजेन्द्रजी। मन्त्रीजी, उहाँले भन्नुभयो आयोग त धेरै पटक गठन भइसक्यो तर त्यो आयोगबाट कुनै उपलब्धि आफूहरूले पाउन नसकेको भन्नुभयो, के भन्नुहुन्छ यसमा?
हामी अब सङ्घीयताको कार्यान्वयनमा छौँ, हामीले हाम्रा अधिकारहरू लिनै पर्छ। कम्तीमा मान्छेहरू भूमिहीन नहुने स्थिति कसरी बनाउने यो विषयमा यहाँहरूको सरोकार एकदम ठिक छ। अझ विशेष गरी राजेन्द्रजीले जो भन्नुभयो, अहिलेसम्म आयोगमा मान्छेहरू बसे तर उपयुक्त मान्छेहरू बसेनन्। जसले समस्या बुझेको छ, जसले समस्या समाधान सम्बन्धी के आइडिया निकाल्न सक्छ त्यो मान्छे नभएर अरू बसे, जसले गर्दाखेरि पनि आयोगहरू अलिक प्रभावकारी भएनन् भन्ने कुरालाई हामी मनन गर्छौँ र हामीले गठन गरिसके पनि सकेका छैनौँ। हाम्रो यो भूमि सम्बन्धी समस्या समाधान गर्नका निम्ति एउटा समिति बनाउँदैछौँ। त्यो यहाँहरूको सुझाव लिएर मनन गरेर यो क्षेत्रमा केही गर्न सक्ने खालको सुझाव दिन। अहिले त उसले समस्या समाधान गर्ने गरी त बनाउँदै छैनौँ, अधिकारै छैन हामीसँग। नभए मैले त यथार्थ कुरा गर्नु पऱ्यो नि, तपाईँहरूलाई निराश गराउने कुरा मैले गर्दै छैन। यथार्थ कुरा गर्दाखेरि प्रदेश सरकारले किन गरेन? प्रदेश सरकार बनेको एक वर्ष भइसक्यो। मलाई त आज साँच्चैको कुरा गर्नुहुन्छ भने तपाईँहरूसँग आएर कुरा गर्न लाज लागिरहेछ। म अस्ति एक वर्ष अगाडि यही जनपहल कार्यक्रममा गिरिघाटमा कुरा गर्दाखेरि मैले केही गर्छु एक वर्षमा भन्ने लागिरहेको थियो। एक वर्षमा त हामीले त अधिकारका निम्ति लड्दा लड्दै अधिकार, आफ्ना अधिकार के हुन् भनेर पहिचान गर्दा गर्दै बितिसक्यो।
विमलाजी, 10 महिना अगाडि गिरिघाटमा रेकर्ड गरिएको यही जनपहल कार्यक्रममा तपाईँले जनताहरूसँग केही प्रतिबद्धता पनि गर्नुभएको थियो, त्यो हामी देखाउँछौँ है त।
म आफैले मन्त्रालयमा बोलाउँछु छिट्टैभन्दा छिट्टै। यो वैशाखको पहिलो दोस्रो हप्तातिर मैले के गर्छु भन्नुहुन्छ भने अब यहीँ सबै यहाँ एउटा मात्रै बस्ती त छैन, 4-5वटा बस्ती छन् बाढी पीडितवाला बस्तीहरू। सुकुम्बासीको अलग समस्या छ, फेरि त्यसको पनि समस्या समाधान गर्नु फेरि हामीले नै छ, प्रदेशले नै गर्नु छ। त्यसो हुँदा मैले यही विषयमा स्पेसल एउटा छलफल चलाउँछु मन्त्रालयमा बोलाएर तपाईँहरूलाई। नीतिगत हिसाबले केन्द्रमा के गर्ने, प्रदेशमा कसरी जाने भन्ने एउटा पहिचान त गरौँ न। मुद्दा के गर्ने भन्ने कुरा पहिचान त्यो कसैले गर्ने होइन कि हामीले माग गरेको आधारमा कानुन बनाउने कुरा हो।
विमलाजी, कानुन बनाउने कुरा कहाँसम्म पुग्यो नि?
यहाँ भूमि ऐनको ड्राफ्टमा अहिले छौँ, भूमि प्रशासन सम्बन्धी पनि ड्राफ्ट गरिरहेका छौँ, त्यस्तै अरू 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 कानुनहरू पनि अगाडि बढेका छौँ। तर यो भूमि सम्बन्धीको कानुन बडो संवेदनशील छ क्या। यो भूमि स्वामित्व केन्द्रीय सरकारले आफूले राखिरहँदासम्म हामी कानुन बनाएर पनि कार्यान्वयन गर्न सकिने अवस्था छैन। त्यसैले केन्द्रीय सरकारले यसको क्लियर गरिदियो भने हुन्थ्यो भनेर हामी गर्न खोज्दा खोज्दै पनि रोकिरहेछौँ। मैले भनिसकेँ नि, के अरे अधिकार सम्पन्न आयोग गराउने प्रस्ताव लिएर गयौँ, त्यसपछि क्याबिनेटबाट समिति बनाएर फर्किने अवस्था बन्यो कि हामी यसो हिसाब किताब गऱ्यौँ, अहिले हामीलाई अधिकार छैन, योभन्दा बढी गरेर के गर्ने? यो मैले यति धेरै कुरा गरेँ त तपाईँहरू बुझ्नुहुन्छ नि। त्यही भएर हामी आफै प्रदेश सरकारले गर्नुपर्छ भन्ने पनि छैन क्या, केन्द्रीय सरकारले गरिदियोस् न त, जसले भए पनि समस्या समाधान गर्ने कुरा हो। तर हामीलाई मैले भने जो मेरो प्रतिबद्धता थियो, मैले पोहोर सालकै बजेटमा पनि 74-75को बजेटमा पनि म 5-7 करोड छुट्याउँ, 5-7 करोड छुट्याउँ एउटा जग्गा लिउँ, कारवाही भोगे भोगौँला, वनको जहाँ अलिकति खुल्लावाला जग्गा छ त्यो लिउँ, त्यसपछि त्यहाँ बसालिहालौँ। म त धेरै पटक घुमिसकेको छु, कहाँ यो के अरे महिला विकासको लागि कहाँ राख्ने, यहाँको लागि कहाँ राख्ने भनेर ठाउँ ठाउँ हेरेर पनि आइसकेको छु। यहाँले सुन्नु भएको छ कि छैन त्यो कुरा सुन्नुपर्छ, मिडियामा आउन सक्छ। म आफू त यति धेरै म यो सम्बन्धित मन्त्री भएको हैसियतले यो एकदमै संवेदनशील कुरा हो कि अरू कुरा सहायक कुरा हो। मान्छे बस्ने कुरा त ठुलो कुरा हो नि, मान्छे बाँच्ने कुरा, खाना पाउने कुरा, यो मौलिक अधिकारमा छ अहिले अझ त। यो संविधानमा मौलिक अधिकारमा लेखेको छ, तर मौलिक अधिकारको कुरालाई नै कार्यान्वयन गर्ने कुरामा हामी संवेदनशील नहुने भने त हामी त गैर जिम्मेवार पो जस्ता देखिन्छौँ त बाहिरबाट हेर्दा। यो कुरामा हामी आफैले आफैलाई प्रश्न गर्न स्थितिमा छौँ, अरू कसैले गर्नु पर्दैन। यो कुरा के हो भने अहिले गन्जागोल अधिकारको बाँडफाँड ठिक ढङ्गले भइ नसकेको गन्जागोलको कारणले भइरहेछ।
जनताहरूलाई प्रतिबद्धता मात्रै नभएर उहाँहरूलाई परिणाम कहिलेसम्म दिनुहुन्छ नि?
त्यही परिणामकै कुरा गर्दैछु। परिणाम अब हामी छिटोभन्दा छिटो, मैले त माथि भूमि मन्त्रीलाई अब 7वटै प्रदेशका मन्त्रीलाई बोलाउनुहोस् मन्त्रीज्यू, बसेर छलफल चलाउँ, तपाईँहरूले पनि संवैधानिक कुरामा टेकेर कुरा गर्नुहोस्, हामी पनि संवैधानिक अधिकारमा टेकेर कुरा गरौँ। कम्तीमा छिटोभन्दा छिटो अहिले अब फागुनको लास्टसम्म अस्ति यो समन्वय अन्तरप्रदेश समन्वयको बैठक सम्पन्न भएपछि फागुन अन्तिमसम्म भूमिको सम्बन्धी कुरालाई क्लियर गर्ने, गुठी सम्बन्धीको कुरालाई क्लियर गरेर कानुन ड्राफ्ट गर्ने को प्रतिबद्धता केन्द्रीय सरकारले गरेको छ। फागुन अन्तिमसम्म हामी हेर्छौँ, त्यति बेलासम्म हामी अपेक्षा गरौँ, हामीले विश्वास गरौँ केन्द्रीय सरकारले बाटो खुल्ला गर्छ फागुन अन्तिमसम्म। बाटो खुल्ला गरेन भने हामी आफ्नो ढङ्गले समस्या समाधानका निम्ति अगाडि बढ्नुपर्छ। र अब यहाँहरूलाई ढिला नगरी अझ बाढी पीडितका हकमा एक वर्ष, अबको एक वर्षमा पनि समस्या समाधान गर्न सकेनौँ भने त प्रदेश सरकारलाई फेरि तपाईँहरूले क्वेसन गर्नुपर्ने अवस्थामा त आउँछ नै, तपाईँ के गर्यो भनेर तपाईँले भन्नुपर्ने स्थितिमा आउँछ। त्यसैले यहाँहरू हामी सँगसँगै छलफल चलाउँ, अन्तर्क्रिया गरौँ। औपचारिक यस्ता कार्यक्रमको कुरा मात्रै पनि भएन क्या, सँगसँगै अनौपचारिक हिसाबले पनि कहाँ प्रदेश सरकार पुग्यो, प्रदेश सरकारलाई के अप्ठ्यारो पर्यो, हामीले कहाँ के बुझ्ने भनेर तपाईँले बिचबिचमा पनि कुरा बुझ्न पाउनुहुन्छ। हामी सँगसँगै जाउँ, अगाडि बढौँ, केही देखाउने काम गर्न सकिन्छ।
हस् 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 हस्। हामी फेरि सहभागीतर्फ जान चाहन्छौँ। यता पछाडि हाम्रो कालो ज्याकेट लगाएको पुरुष सहभागी हुनुहुन्छ, हामी उहाँको प्रश्न लिन्छौँ।
मेरो नाम युवराज कार्की, म त्यही गिरिघाट शिविरमा बस्छु। मन्त्रीज्यूले भन्नुभयो मलाई यहाँ आउन अगाडि लाज लाग्यो भन्नुभयो। मलाई समस्या भन्न लाज लागेको छ। कति भन्ने के, कति भन्ने, कहिलेसम्म भन्ने, कहिलेसम्म त्यो पालमुनि बसिराख्ने, त्यो भन्न मलाई लाज लागिरह। अर्को कुरा हामीलाई वनले अब बाँच्नु त पर्यो, बाँच्नलाई लागि त केही त गर्नु पर्यो। नेपाल सरकार छँदै छैन। म त सरकार 3 तहका भन्नुभयो, सरकार छैन भन्छु म। 71 साल साउन 29 गते बाढी आयो, कार्तिक 25 गते 12.5 केजीको दरले रासन दियो सरकारले। त्यहाँभन्दा अहिलेसम्म छैन। केही समय त सङ्घ संस्थाले पनि हेऱ्यो, अब सङ्घ संस्थाले पनि हेर्न छोड्यो। अब केही त गर्नु पर्यो, गिटी कुट्नु पर्यो, दाउरा ल्याउनु पर्यो, दाउरा बेच्नु पर्यो, अब बाँच्नु त पर्यो। त्यही स्थिति पनि छैन। अब वनले यता त्यो दाउरा काट्न नदिने, अब केही समयमा त्यो महामारी फैलिन्छ, त्यो चर्पी बनाउन नदिएर त्यस्तो समस्या छ वनले। अनि वनले जाने, अब सधैँ अब त्यो टोर्चर गरिराख्ने, अब बाध्य हुन त उहाँहरूलाई पनि बाध्य भयो होला, वन विनाश भए, तर बाँच्नु त पर्यो। ल अहिले नै जग्गा किनेर घर नै राख्न, घर बनाएर राख्न नसके पनि केही वैकल्पिक उपायहरू त होला त, प्रदेश सरकारले केही त गर्नुपर्ने होला त। त्यो पालमुनि बस्नु जेल छ र बरु जेलमा बस्ने मान्छेलाई व्यवस्थित होला, त्यहाँ चाहिँ त्यो छैन। त्यस्तो समस्या छ धेरै, म भन्न चाहन्न, मेरो यति नै हो। अब मलाई आफैलाई पनि समस्या भन्न लाज लाग्छ।
हस्, धन्यवाद। हामीसँग यहाँ अगाडिको लाइनमा डिभिजनल वन कार्यालय सुर्खेतका अधिकृत भक्तबहादुर लामा पनि हुनुहुन्छ। भक्तबहादुरजी, यसरी वन क्षेत्रमा बसोबास गर्दै आएकाहरूलाई तपाईँहरूले के गर्ने गर्नुभएको छ नि?
2071 सालमा साउनको महिना 29 र 30 गते जुन बाढी आयो, त्यो बाढीले वास्तवमा यहाँ धेरै क्षति पुर्यायो। सबैको घरबार विहीन पनि, धेरैको घरबार विहीन बनायो र ती बाढी पीडितहरूलाई वास्तवमा सुर्खेत जिल्लामा 7 ठाउँमा चाहिँ सेल्टरको रूपमा राखिएको छ। अब वनमा राखिएको छ। त्यतिखेरको प्रशासनिक हामी सहमतिमा, अर्थात् मभन्दा पहिला यहाँ हुनुहुन्थ्यो देव साहब हुनुहुन्थ्यो, एउटा सहमतिमा चाहिँ सेल्टरको रूपमा मात्रै राखिएको र त्यो गिरिघाट क्षेत्र चाहिँ उहाँहरूको लागि भनेर अर्थात् दर्ता गर्ने प्रयोजनको लागि होइन। वन क्षेत्रको वन क्षेत्रमा भएको अर्थात् वन ऐन 2049ले कुनै पनि अवस्थामा अर्थात् बाढी पीडित होस् चाहे जेसुकै होस् वन क्षेत्रमा प्रवेश गरेर घर छाप्रो बनाउन चाहिँ पाइँदैन, त्यसलाई निषेध गरेको अवस्था हो। त्यहाँ त एउटा सेल्टरको रूपमा मात्रै राखिएको हो र यसको व्यवस्थापन वास्तवमा राज्यले गर्नुपर्छ। यो सवालमा हामी भन्दैनौँ कि त्यो वन क्षेत्रमै बसिरहनुपर्छ, उनको हातमुख जोड्ने समस्या त्यत्तिकै राखिरहनुपर्छ, नहेर्नु के अरे हेर्नु हुँदैन भन्ने छैन। तथापि समस्या पनि समाधान गर्नुपर्छ र त्यसलाई वन क्षेत्र कायम गर्नुपर्छ, पुनः त्यो ठाउँलाई चाहिँ फेरि पुनः वन क्षेत्रमा चाहिँ कायम गर्नुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
हस्, धन्यवाद। विमलाजी, अब उहाँहरूको जस्तो समस्या समाधान कसरी हुन्छ नि?
म आफू मन्त्री भएको करिब अब फागुन 6 गते 1 वर्ष पुग्दैछ। मैले मेरा मन्त्रालयमा गर्न खोजेका कामहरू हेर्दाखेरि म यति छिटो अगाडि बढ्न चाहन्छु। त्यहाँ यस्ता बाधाहरू छन्, यता गरौँ यता मिल्दैन, यता गरौँ यता मिल्दैन, यी यस्तै खालका बाधा अड्कनले गर्दाखेरि हामी अगाडि बढ्न नसक्ने। अहिले जतिसम्म यो सङ्क्रमणको चरणमा छौँ, प्रदेश सरकार नयाँ सरकार हो, पहिलो सरकार हो, सङ्घीयताको नयाँ अभ्यास भनेको प्रदेश सरकार हो। हामी स्पिरिटमा गइहालौँ भन्दा हाम्रो जस्तो वनमा मान्छे राखौँ, वन ऐन यति कडा छ, त्यसले केही पनि गर्न दिँदैन। त्यसैले हामीले वन ऐन अहिलेको आवश्यकतामा संशोधन गरिनुपर्छ भनेर वन मन्त्रीलाई भनेकै छौँ, केन्द्रीय सरकारलाई घचघचाएकै छौँ। अहिले हामीले जस्तो मानौँ, अहिले हाम्रा भवन बनाउने कार्यक्रमहरू छन्, यहाँहरूलाई म भनौँ, अहिले हाम्रा सरकारी कार्यालयहरूका निम्ति भवन बनाउनु पर्नेछ। मेरै मन्त्रालयबाट 4-5वटा काम सरकारी के अरे जग्गामा भवन बनाउनु पर्नेछ। यो जग्गा अहिले यो मालपोत जग्गा हाम्रो प्रदेश सरकारको केही पनि लाग्दैन। हामी जहाँ बसिरहेछौँ त्यो पनि केन्द्रीय सरकारको जमिनमा बसिरहेका छौँ। हामीले घर बनाउँदा सरकारले त घर बनाउँदा केन्द्रीय सरकारलाई सिफारिस गरेर त्यो पनि टाइममा गरिदिने हो कि होइन? धेरैचोटि अनुरोध गरिसक्यौँ हामीले हाम्रो केन्द्रीय सरकारलाई, यहाँको क्याबिनेटले निर्णय गरेर कम्तीमा यो प्रदेश राजधानी भएको ठाउँको जमिन हामीलाई हस्तान्तरण गरिदिनुहोस्, हामीलाई विकास गर्न गाह्रो भइसक्यो भन्दा त त्यो भइसकेको छैन। यो प्रक्रिया त्यो प्रक्रिया यहाँ उहाँ गरेर सारा कुराले अट्काइरहेछ भने मतलब एउटा सानो कुरा क्या, सरकारले त गर्न पाउनु पर्ने हो नि, यो त प्रदेश सरकार हो नि, त्यही त गर्न सकेका छैनौँ भने यो हाम्रो स्पिरिट त के थियो, अस्तिकै के अरे बजेटमा तपाईँहरूलाई केही मान्छेहरूलाई कम्ती 100-200 मान्छेहरूलाई बसालिहाल्ने, घर बनाइहाल्ने भन्ने स्पिरिट थियो। मैले त्यसरी कार्यक्रम अगाडि बढाएको पनि हो। तर फेरि यो सुकुम्बासी के अरे भूमि के अरे यो बाढी पीडित समस्या समाधान आन्तरिक मामिला मन्त्रालयले गर्नु नै उपयुक्त हुन्छ भनेपछि आन्तरिक मामिला मन्त्रालयको जिम्मा लाएर प्रक्रियामा अगाडि बढेका छौँ। यहाँहरूलाई म भन्छु, प्रक्रिया अहिलेको अहिले नहोला, तर तपाईँहरूको संवेदनशीलता मैले देखेको छु, तपाईँहरू कसरी बस्नु भएको छ भन्ने कुरा।
हस्, धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु। यता अगाडिको लाइनमा हुनुहुन्छ पुरुष सहभागी, म उहाँको प्रश्न लिन चाहन्छु।
मिलन विक हो, बिनापा 8मा बस्छु। जुनसुकै ठाउँमा जस्तो म एउटा सडकको छेउमा बसेँ, सडकको छेउमा बसिसकेपछि म बसेको केही समय अर्थात् केही वर्षपछि त्यो ठाउँमा सडकले आफ्नो एरिया चाहिँ गाभ्दै गयो। तर त्यहाँबाट उठीबास हुँदा त्यहाँका उठीबास हुने व्यक्तिहरूले चाहिँ त्यहाँको क्षतिपूर्ति पाउने कि नपाउने।
हस् मन्त्रीज्यू, उनीहरूको विकल्प बिना नै यसरी बस्ती उठाउन मिल्छ?
यो समस्यालाई हामी यहाँ नगरसँग समन्वय गरेर त्यस्तो बाटोको कारणले, मतलब सार्वजनिक निर्माणका कार्यका कारणले विस्थापित हुनुपर्ने समस्याहरू कस्ता हुन्, कसरी हल गर्नुभएको छ, हामी यहाँ नगरसँग सरोकार राखेर यो विषयलाई हामी छलफलको विषय बनाउँछौँ। प्रक्रियाका कारणले हुने ढिला र हामीलाई जुन अप्ठ्याराहरू छन् अहिले संवैधानिक अप्ठ्याराहरू, यसका कारणले हुने ढिला बाहेक हाम्रो कारणले ढिला हुँदैन। हामीले अब कम्तीमा भोग चलन गर्दै आएका मान्छेले वर्षौँदेखि भोग चलन गरेर आएका छन्, तर उनीहरूले लाल पूर्जा पाएका छैनन्। लाल पूर्जा पाएका छन् तर श्रेष्ठता पाएका छैनन्, सेतो पूर्जा पाएछन् तर लाल पूर्जा पाएका छैनन्। वर्षौँदेखि ऐलानीमा बसेका मान्छेहरूको समस्या समाधान पूर्जा दिएर हुन्छ, गरिन्छ। यो कुराका अब यति विश्वास अब केन्द्रीय सरकारसँग समन्वय गरेर भए पनि यो हाम्रो जिम्मेवारी यति भन्नै पर्छ र यो गर्नु पनि पर्छ।
कहिलेसम्म गर्नुहुन्छ नि?
कहिलेसम्म मैले अघि पनि भनिसकेँ, हामी यति बेला गर्ने भन्नका निम्ति त हामीसँग केन्द्रीय सरकारले जति सक्यो छिटो यसलाई बाटो फुकायो भने हामी त्यहाँ एक रत्ती पनि हामी ढिला गर्ने छैनौँ। मैले यति महिना उति वर्ष भन्न अहिले म चाहन्न, जति सक्यो छिटो गर्नुपर्छ। यसका निम्ति मैले यही नै राख्न चाहेँ।
हस्, हामीसँग यहाँ वडा नम्बर 7 कै वडा अध्यक्ष पनि अगाडिको लाइनमा हुनुहुन्छ। वडा अध्यक्षज्यू, मन्त्रीजीले भन्नुभयो स्थानीय स्तरबाट पनि यस्ता कामहरू भइरहेका छन् भन्नुभयो। तपाईँहरूले आफ्नो वडामा यस्ता सुकुम्बासी समस्या र उनीहरूको तथ्याङ्कहरू केही सङ्कलन गर्ने काम गर्नुभएको छ?
यो वडामा बाढी पीडित भएका 80-85 जनाको इतराम खोला र यो भेटनेरी लाइन भन्छ, यो दुई ठाउँ गरेर 80-85 जनाहरूको नामावली थियो। त्यो हामीले हेरेर उनीहरूलाई सिफारिस गरेर पठाएका छौँ र अरू त कामहरू त्यस्तो खाल अरू केही पनि भएन।
जस्तै उहाँहरूले भन्नुभयो बस्ती पनि हटाइयो भन्नुभयो, यसमा के भन्नुहुन्छ? कुनै विकल्पै बिनै हटाउनु भयो?
अब वीरेन्द्रनगर नगरपालिकाले वीरेन्द्रनगर 6 वडा नम्बर 6 मा जो बजारमा व्यवसाय गरेर व्यापार गरेर बस्नु भएको छ, उहाँहरूले फुटपाथमा व्यवसाय गर्नुभएको छ। त्यहाँ आवागमनमा अवरोध भएका कारणले त्यो फुटपाथको क्षेत्र मात्रै हटाएको हो।
अब सहभागीहरूको यस्ता विविध समस्याहरू त सुन्नुभयो, यसमा तपाईँहरूको भूमिका के रहन्छ नि?
धन्यवाद। स्थानीय सरकार भएको कारणले अब नगरपालिकाले यहाँ भएका सुकुम्बासी र बाढी पीडितको बारेमा एउटा लगत लिएर समाधान होस् भन्ने हामीले चाहन्छौँ। यहाँ पनि 30-40 घर यो मालपोतको यो जग्गामा बसोबास गर्नुभएको छ। उहाँहरूलाई अब दैवी प्रकोपको कारणले पनि विपदको कारणले पनि अप्ठ्यारो भएको छ। 8-10 घर मात्रै लाल पूर्जा रातो पूर्जा प्राप्त गर्नुभएको छ र रोजगारीको कार्यक्रम गर्नको लागि कहीँ ऋण उपलब्धको लागि माग गर्दा पनि उहाँहरूले पाउनुहुन्न, पोत चरेको छैन, समस्या ठुलो छ। त्यसकारण प्रदेश सरकारसँग म यही कार्यक्रम अन्तर्गत यो बाढी पीडित र सुकुम्बासीको लागि छिटो कार्ययोजना अगाडि बढोस् भन्ने चाहन्छु। हस्, धन्यवाद।
हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु। यता पछाडिको लाइनमा एकजना महिला सहभागी हुनुहुन्छ, म उहाँको प्रश्न लिन्छु।
नमस्ते, मेरो नाम कृष्ण कुमारी खत्री, घर गुर्बाकोट नगरपालिका 9। जुन जनयुद्धकालमा धेरै लाल पूर्जा वितरण गरिएको थियो, त्यो लाल पूर्जाको व्यवस्थापन अहिलेसम्म के भइरहेको छ अनि कतिपयको पूर्जा पैसाले खर्च भयो, त्यसको अहिलेसम्म केही काम भएको छैन, त्यसको लागि के पहल भएको छ?
हस्, म उहाँको प्रश्नको जवाब मन्त्रीजीबाट छोटोमा लिन चाहन्छु।
जनयुद्धकालीन समयमा जनसत्ता चलेको थियो, यहाँहरूलाई थाहा छ। जनसत्ताले पास गरेका जग्गाहरू उसले आफ्नो मतलब त्यो बेला आफ्नो जनसत्ता चलाएर मान्छेहरूलाई के कारोबार गरायो, सबै मान्छेलाई मुसिकोट मतलब कुनै पनि ठाउँहरूमा खलङ्गा सदरमुकामहरूमा जान दिएन, सबै त्यहीँ पास गरे, लिनदेन त्यहीँ भयो। त्यसले लाल पूर्जा आफ्नो दियो के अरे माओवादी जनसत्ता। तर त्यो पछि वैधानिकता नहुँदाखेरि त्यति बेला कारोबार गरेका जमिनहरू जस्तो मैले तपाईँलाई बेचेँ, तपाईँले मबाट लिनुभयो, तपाईँ 10-15 लाख किनेर अब तपाईँ बस्नु भएको छ, तर त्यो मसँग त त्यो लाल पूर्जा त मसँगै छ, जो सरकारीवाला लाल पूर्जा, तपाईँले माओवादी जनसत्ताबाट लाल पूर्जा पाउनुभयो, तर यो त वैधानिकता प्राप्त भएन। नभएपछि मैले जानी जानी के गरेँ भन्नुहुन्छ भने आज तपाईँलाई मैले 5 लाखमा बेचेको जग्गा आज 5 करोडमा भएपछि मेरो मन अब पलायो, मतलब विभिन्न ढङ्गले किन म अब किन फाइदा नलिने भन्ने भएपछि मैले फट्याइ गरेँ र मैले तपाईँलाई दिएको हुँदाहुँदै पनि मैले अर्कोलाई बेचेँ, तेस्रो पक्षलाई बेचेँ। तेस्रो पक्षले लाल पूर्जा पायो, लाल पूर्जा पाएपछि त अनि त्यो तपाईँले त घर छोड्नु भएको छैन, जमिन छोड्नु भएको छैन, उसले के गर्यो तपाईँको विरुद्ध मुद्दा हाल्यो। हालिसकेपछि अदालतले जग्गा पूर्जा जसको छ उसको पक्षमा फैसला गर्ने भयो। गरिसकेपछि त्यो तेस्रो पक्षले के गर्ने भयो भन्नुहुन्छ भने मुद्दा जितिसकेपछि अदालत र प्रहरी लागेर उहाँलाई उठीबास लाग्ने स्थिति। अहिले इन्डिया मान्छे रुँदै इन्डियातिर गइरहेछन्, उठीबास लाग्ने त्यो त 4000 समस्या छ रुकुममा, त्यस्तै सल्यानमा छ। आज रात दिन मान्छे रुँदै फोन गरिरहेछन्। त्यसको पीडा त म आफै पनि जनयुद्धकालीन एउटा कार्यकर्ता हुनुको हिसाबले म आफैले जनसत्तामा पास गरेको मान्छे पनि हुँ म। त्यसैले गर्दा यो समस्या राष्ट्रिय स्तरमा पनि निकै लामो बहस चलिसकेको विषय हो। अब कानुन बिना समस्या समाधान हुँदैन, त्यसैले कानुन बनाएर हामी अगाडि बढाउँछौँ र यो समस्या पनि त्यही कानुनभित्रबाट हल गर्छौँ भन्ने कुरा हो।
हस्, दिनबन्धुजी, तपाईँहरू सरकारको प्रतिपक्षी भएको नाताले उहाँहरूको जस्तो समस्या समाधानका लागि के गर्न सक्नुहुन्छ नि?
र यहाँ समस्या एउटा के सुकुम्बासीको नाउँमा हुकुमबासी पनि आयो, त्यो त सुकुम्बासीले पनि पहिचान गर्नु पर्यो। सबै कुरो अरूलाई मात्रै दोष दिने होइन र हुकुमबासी को आयो सुकुम्बासीले पहिचान गर्नुपर्छ जस्तो लाग्छ। त्यो थाहा हुन्छ नि त, एउटा ठाउँमा आयो कुन कुन को त्यो त भन्नु पऱ्यो नि त तपाईँहरूले पनि, प्रतिपक्ष होस् या सरकार पक्ष होस् सत्ता पक्ष होस् त्यो थाहा हुनु। अनि म मानव मन्त्रीज्यूलाई भन्छु कि अब तपाईँले डाटा लिन्छु भन्नुहुन्छ त तपाईँहरूसँग दुई तिहाईको सरकार छ, यो त टाइममा लिनु पऱ्यो। सधैँ हामी आएर मिटिङमा बस्दैन, डाटा लिन्छु भनिदिने, अनि जहाँको त्यहीँ फेरि तपाईँ 3 महिनापछि तपाईँ हामी बस्दा यही कुरा दोहोरियो भने जनता निराश हुन्छन्। दुई तिहाईको सरकार हो नि त, कि तपाईँहरूले भन्नु पऱ्यो हो, तपाईँले भन्नु संहिताको कारणले यो भएन भन्नुभयो हो, त्यो छ, बाधा छ, हामीले बुझेका छौँ। तर यो दुई तिहाईको सरकारले प्रतिपक्षले रोक्यो भन्ने कहीँ छैन, हामी दिन्छौँ साथ, तपाईँहरू बढ्नुहोस् अगाडि। र निराश साथीहरूले सरकारलाई भन्ने हो, त्यो निराश साथीको हिजो बहुमतको सरकार हुन्थ्यो, आज दुई तिहाईको सरकार छ, धेरै अपेक्षा राखेका छन्। सबै कुरो हुन्न, अपेक्षा धेरै राखे पनि, तर केही न केही अनुभूति एक वर्षमा सरकारले दिन्न भने अनि कर्णाली प्रदेशका जनताहरूले यो सरकारप्रतिको सोच धारणा के हो त? म प्रतिपक्षमा तपाईँहरूको साथमा छु फेरि, तर सरकारको विरोध होइन, बाध्यता छ, मन्त्रीले भन्नुभयो माननीय मन्त्रीले, तर सधैँ बाध्यता मात्र केन्द्रमा देखाएर हामी नपन्छौँ। हाम्रो जिम्मेवारी पनि हेरौँ, हामी कुन पदमा छौँ, सबै कुरा नहोला, जति हुन्छ। मन्ज्यूलाई मैले अहिले पनि भन्दैछु कि म तपाईँहरूको पक्षमा हो, यसको मतलब सरकारको विरुद्धमा जाने भने होइन, यो पनि सोचिराख्नु। तर जुन पार्टी भए पनि तपाईँहरूकै पक्षमा काम गर्ने सरकारले पनि गर्ने हो, तर सरकारसँग पावर हुन्छ। प्रतिपक्षले पनि आफ्नो विषय या पार्टी, हामी पार्टीका दलका स्वार्थभन्दा माथि उठौँ, अनिवार्य काम पारदर्शी हुन्छ होला, सरकारले त्यो सोचेको नि होला, हामी सदनमा बोलेका छौँ। म उहाँ सहभागीहरूको भाषा होइन, मेरो पनि भाषा हो, हामी सदनमा पनि बोल्छौँ, त्यो अनुमति हुनु पर्यो। र भोलिका दिनमा मैले अघि पनि भने, यहाँका समस्याहरू मन्ज्यूलाई घचघचाउने कहाँ यहाँहरू हामी भेटौँला होला, र केही न केही प्रतिपक्ष नेपाली काङ्ग्रेसले तपाईँहरूको समस्याको लागि गम्भीर भएर लाग्छ, म अनुमति दिन चाहन्छु।
हस्, धन्यवाद। राजेन्द्रजी, तपाईँले सहभागीहरूको प्रश्न पनि सुन्नुभयो, उहाँहरूको गुनासो पनि सुन्नुभयो। यो समस्या त स्वयं तपाईँ आफैले पनि भोग्नु भएको होला, उहाँहरूको समस्याप्रति के भन्नुहुन्छ?
तर जमिनको कानुनलाई हेरेर जनतालाई जहाँ जसले सक्यो त्यहाँ उठाउने कामहरू गरिरहेको छ। अहिले पनि कुरा उठिरह्यो गणेश चोकको बस्ती जहाँ चाहिँ नगरपालिकाले न सडक बनाएको छ न विकास बनाएको छ, तर उहाँहरू 10 वर्ष 15 वर्ष अगाडि आएर बस्नु भएको छ, जीविका पाल्नु भएको छ, तर त्यो आवश्यक राज्यलाई अहिले थिएन होला, तर त्यो जमिन दिनुपर्छ भनेर माग थिएन जनताको। तर हामीलाई वैकल्पिक राज्यले व्यवस्था गरेपछि उठाउनु होला भन्दा पानी परेको समयमा 12-13वटा घर यो यही गणेश चोकमा हटाइएको छ। तर त्यतिखेर मैले यहाँको कानुन मन्त्री भनौँ न उहाँलाई पनि गएर पेस गरेँ, तर सुनवाई भएन, सुनवाई भएन। यस कारणले के हो त भन्दा यो सबै कुरा प्रतिबद्धता जाहेर हुन्छ, तर कार्यान्वयनमा कहाँ ढिला सुस्ती हो, यो मेरो प्रश्न। र जनता साथीभाइमा के भन्न चाहन्छु भने हामी मन्त्रीज्यूले भनिसक्नुभयो घचघचाउने भन्नुभएको छ, घचघचाउने हामी कहाँ घचघचाउने? एक त हाम्रो पहुँच छैन, शिक्षा छैन, स्वास्थ्य छैन, खान नपाएर रोडका छेउमा सर्पसँग लड्ने र हरेक किराकाटीसँग लड्ने, मच्छरसँग जुझ्ने यो जनता कुन ठाउँमा गएर कुरा गर्न सक्छ, घचघचाउन सक्छ? यो वातावरण कसले गर्ने? जनप्रतिनिधि, जनताका भोट लिएका नेताले यो कुरो कसले गरिदिने? यो कुरो चाहिँ उहाँहरूले मनन गर्नुपर्ने हुन्छ। र अर्को कुरो मान्य मन्त्रीज्यू र सभासदज्यू यहीँ हुनुहुन्छ, जनताका सामने प्रश्न राखेँ मैले, सङ्घले कानुन बनाउँदैछ, सङ्घले कानुन भन्दा एउटा भूमिहीन दलितहरूको आवासको अधिकारको बारेमा कानुन बनाउँदा कस्तो बनाइरहेछ भने यहाँ विधेयक आएको छ, मसँग छ, हिमाली क्षेत्रमा एक रोपनी, जसले 15 रोपनी जोतेर इन्डिया गएको छ, खान नपुगेर पानी लाग्दैन केही लाग्दैन, अब एक रोपनी दिने रे, बुझ्दै जानुहोस् है। अर्को पहाडी क्षेत्रमा हाम्रो क्षेत्रमा पऱ्यो आधा रोपनी, अनि त्यसपछि नपा गाविसमा 180 वर्ग मिटर मात्रै जमिन दिने रे, अनि त्यसपछि 3 वर्षभित्र यो दिइसक्ने भन्ने कुराहरू आएको छ। यो तिनवटा विधेयकहरू मैले यहाँ निकालेर ल्याएको छु, भूपयोग नीति, गुठी नीति र अर्को चाहिँ तपाईँको भूमिहीन दलितहरूलाई आवासको अधिकारबारे दिएको छ। तर यो हेर्ने हो भने सरासर हाम्रा लागि योग्य छैन, सबै अध्ययन गर्ने हो भने छैन। र मैले विशेषतया अरू कुरालाई पछाडि राखेर मन्त्रीज्यू कहाँ 3 चोटि गइसकेँ मैले, मन्त्रीज्यू एकचोटि भेट भएको हो। दैलेखको 70% दुल्लु भेगमा रहेका गुठी जग्गा सम्बन्धी अब सरकारले फागुन 21 गते कानुन ल्याउँदैछ सङ्घले। यो कुरामा हामी प्रदेश सरकारको हैसियतले, यहाँका जनताको हैसियतले, जनप्रतिनिधिको हैसियतले यो विधेयक र कानुन सच्याउनुपर्छ, यो जनताको पक्षमा छैन भन्ने कुरा एउटा कार्यक्रम मार्फत हामी सङ्घमा डेलिगेसन जाने योजना भनौँ भन्दा आज 20 दिन 22 दिन भइसक्यो, सम्भव भएको छैन। हाम्रो केन्द्रीय मञ्चले घचघच्याइरहेछ। त्यो कार्यक्रम सम्पन्न गरेर त्यहाँबाट चाहिँ समिति बनेर आउनु पर्यो, सङ्घर्ष समिति बनेर आउनु पर्यो, अनि मात्रै त्यहाँ दबाब पुग्न सक्छ। र गुठी जमिन भने त राणा शासन छ, आज लोकतन्त्रमा कुरा गरिरहेछौँ, गाउँमा शासन राणा छ। यो प्रदेशमा जमिनको समस्या समाधान गर्नका लागि अहिले भूमिहीन र सुकुम्बासीको पहिचान गर्ने हामी छौँ साथमा। यहाँहरूको पहिचान कसरी गर्ने, पहिचान गरेर कसरी दिन सक्ने, जमिनको व्यवस्थाको बारेमा कसरी हो, मान्य मन्त्रीज्यू र सभासदज्यूलाई र प्रदेश सरकारलाई सहयोग गर्न यो प्रदेश भूमि अधिकार मञ्च यहाँहरूको साथमा छ। जुन सुकै हालतमा पनि जनताको समाधान गर्नुपर्छ, यो कुरामा हामी तत्पर र यहाँहरूको साथमा भन्ने प्रतिबद्ध।
हस् हस्, हामी फेरि आउनेछौँ। म फेरि सहभागीको प्रश्नतर्फ जान चाहन्छु।
मेरो नाम मनकुमारी राउत, बिनपा 10 सानो सुर्खेत बस्छु। अनि 71 सालको बाढी पहिरो आयो अनि रातिमा बिचल्ली भएर घरबाट छोराछोरीलाई बचाउन सफल भइयो। तर भएर आएर शनिमरको स्कुलको चौरमा तिरपाल मुनि बास गरेर 2 वर्ष बिताइयो।
जसको खोलाको ढिक भत्किएर गएको थियो उसले पूर्ण क्षति भनेर हाल्यो। जसको घर सबै भत्किएर गयो, बस्न नमिल्ने भयो, उसको आंशिक क्षति भनेर गयो। सरकारहरूबाट पाइएन। खोलाको छेउ लगेको जतिले 50,000को किस्ताबन्दी पैसा पाउनुभयो। मेरो घरबासै गएको मैले पाएन।
मन्त्रीजी, उहाँको दुःख समस्या जोखिममा के भन्नुहुन्छ?
त्यो पनि छानबिन गर्नेले पनि बलियाका पक्षमा छानबिन गर्ने, पूर्णलाई आंशिक भन्ने, आंशिकलाई पूर्ण गराउने, यो त मिल्दै नमिल्ने कुरा हो। न त सैद्धान्तिक हिसाबले मिल्छ, न त व्यवहारिक हिसाबले मिल्छ। त्यसैले भूमि अधिकार मञ्च यस्ताहरूको पक्षमा लड्नु पर्यो र यसलाई पुनर्मूल्याङ्कन गर्ने कुरामा लागौँ न त हामी। त्यसो भए होइन, किन त्यसो गरियो? यस्तामा पनि राजनीति त गर्नु भएन नि, कसैले पनि राजनीति गर्नु भएन क्या। दुखी पीडितमाथि राजनीति कसैले नगरौँ, यो कुरा यो राम्रो कुरा होइन, बिल्कुल सही हुन सक्दैन। अब हामीले के गरौँ भन्नुहुन्छ भने अहिले त्यस्ता कुराहरू छन् पुनर्मूल्याङ्कन गरौँ, छानबिन गरौँ र अहिले पनि अब नयाँ ढङ्गले अब तपाईँले जस्तो लगत सङ्कलन गरिरहेको छ नि अहिले प्रदेश सरकारले, त्यो लगत सङ्कलन गर्दाखेरि सही सही ढङ्गले दिनु पर्यो। अहिले त वडा सरकार छ, गाउँ नगरपालिका छ, त्यसो हुँदा यस्ता यस्ता खालका मान्छेहरूलाई जुन जुन ठाउँमा हुनुहुन्छ र उहाँको पीडा भनेको अब महिलाहरूको, हामी म त झन् महिला भएको कारणले पनि यो हामी सबै महिलाहरूको लागि हो। हामी महिलाहरूले उहाँहरूलाई झन् बढी साथ दिउँ, माया दिउँ, ममता दिउँ, सबैले उहाँहरू जस्ता महिलाहरूलाई बढी साथ दिनुपर्छ। यसरी जाउँ अनि सबै सबै सँगसँगै गइयो भने अगाडि बढ्न सकिन्छ भन्ने।
हस्
अर्को कुरा यहाँ मान्यजीले अगाडि उठाउनु भएको थियो, फागुनसम्म गर्ने भनेको केन्द्रीय सरकारले भनेको मैले हामी प्रदेश उसले बाटो फुकायो भने हामी अगाडि बढ्छौँ भन्न खोजेको, त्यसरी नै बुझ्न आग्रह गर्दछु।
हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु।
मेरो नाउँ धनसरा ढुङ्गेना। बच्चा बच्ची मेरा 4 छ। बुढा शारीरिक, आफू शारीरिक अपाङ्ग, बुढा दृष्टिविहीन। अनि अब ऐलानीमा बसेको मान्छे त मान्छे ऐलानी, मान्छेको जीविकै ऐलानी, मान्छेको पालेको चल्लो कुकुडा पनि ऐलानी। मान्छेले ऐलानीमा बसेको मान्छेको 2 वर्ष पछाडि मर्नेले मान्छेले 4 वर्ष अगाडि मर्न थाल्यो। केही नपाउने, काहीँ नपाउने, जस्तै कि काहीँ केही व्यवसाय गरौँ सानोतिनो भने पनि खाना लाउनका लागि चल्लो आउनलाई खोर्सन्छ, माउ आउनलाई खोर्सन्छ भनेर केही सक्ने हिसाबले गरौँ भने पनि त्योको पनि व्यवसाय पेसा केही नमिल्ने भयो।
तपाईँको छोराछोरी विद्यालय जानुहुन्छ कि नै?
विद्यालय क्यारी जाने, अब कापी छैन, किताब छैन, यो छैन, त्यहाँ छैन, अब अर्को तर्को भनिदिन्छन्।
हस्, धन्यवाद। म उहाँको जवाब मन्त्रीजीबाट लिन चाहन्छु। विमलाजी, बालबालिकाले पढ्न पाउनु त उनीहरूको अधिकारभित्रको कुरा पनि हो, उहाँका छोराछोरी त त्यो अधिकारबाट नै वञ्चित हुनुहुँदो रहेछ। अर्को कुरा, उहाँले कुनै व्यवसाय गरौँ भने पनि आफ्नो नाममा जग्गा नभएको कारणले कुनै ऋण धितो राख्न नपाउने समस्या सुनाउनु भयो। यसको लागि तिनीहरू बालबालिकाको त्यो अधिकार सुनिश्चित गर्न बाल अधिकारको लागि र उहाँहरूको जस्तो समस्याको लागि प्रदेश सरकारबाट के हुनसक्छ?
उहाँको बच्चाहरू पैसो नभएको कारणले पढ्न नपाउने कुरा यो चिन्ताजनक कुरा हो। त्यसैले सामाजिक विकास मन्त्रालयले यस्ता बच्चाहरूको विषयमा हेर्छ र यो यहाँलाई म सामाजिक विकास मन्त्रीसँग सम्पर्क गर्नका निम्ति अनुरोध गर्छु र मैले सामाजिक विकास मन्त्रीज्यूलाई यो कुरा भन्ने छु। यहाँ अरू अरू त्यस्ता पीडित बच्चाहरूलाई पढाउने स्कुलहरू पनि छन्। यहाँहरूले सुन्नु भएको छ, सुर्खेतमा 2-3 वटा स्कुलहरू छन्। त्यो स्कुलहरूमा हामीले पढ्ने व्यवस्था मिलाउन सकिन्छ, किनभने अहिलेको अवस्थामा पनि अहिलेको जमानामा पनि बच्चाहरू पढ्न नपाउने भनेको साह्रै समस्याको विषय हो। अर्को कुरा उहाँको बुढो अपाङ्गता भएको व्यक्ति हुनुहुँदो रहेछ, उहाँले अपाङ्गता भत्ता पाउनुभयो कि छैन त्यो पनि सिस्टम छ, त्यो पनि ख्याल गर्नु पर्यो। यहाँको जो जोस छ, जाँगर छ, केही गरेर छोराछोरीलाई पढाउने आफूले गर्ने भन्ने छ, जसका कारण लाल पूर्जा नभएको कारणले नै रोकिएको स्थिति छ नि। त्यसलाई हामी के गरौँ भन्नुहुन्छ भने अब एउटा स्पेसल कार्यक्रम यहाँले समायोजन गर्नुहोस्, अलिकति तपाईँहरू पनि अगुवा साथीहरू लाग्नुहोस्। तपाईँहरूको अलिकति बसोबास थाहै नभएर पनि यहाँले भने जस्तो ऐलानी सबै ऐलानी भयो भन्नुहुन्छ नि, त्यसले अलिकति गाह्रो भयो, तैपनि अस्थायी खालका केही उत्पादनका कामहरूमा लागौँ न त। अब जस्तो उद्योग मन्त्रालयबाट साना उद्योगहरूका निम्ति केही कार्यक्रमहरू बनाउन सकिन्छ, हाम्रो कृषि मन्त्रालयबाट तपाईँहरूलाई लक्षित गरेर बाढी पीडित लक्षित, सुकुम्बासी लक्षित केही कार्यक्रमहरू ल्याउनका निम्ति हामी पहल गरौँ। म गर्छु, पहल भन्दा नि यो त गर्न सकिन्छ। अहिले पनि रकमान्तरण गरेर कतिपय बजेट बाढी पीडित लक्षित केन्द्रित गरेर गर्न सकिन्छ। एउटा कार्यक्रम हामीसँग त्यस्तो थियो, सायद त्यो कार्यक्रम सूचना पनि भइसक्यो होला। बाढी पीडित लक्षित कार्यक्रम यसै पनि हामीले बनाएकै छौँ र सुकुम्बासी बाढी पीडितहरूलाई लक्षित गरेर यहाँहरूको सिप विकाससँग जोडेर केही उद्यमशीलताका कार्यक्रमहरू उद्योग मन्त्रालय र हाम्रो मन्त्रालयले सहकार्य गरेर उत्पादनमा हामीले, उद्योगमा उहाँहरूले गरेर केही कार्यक्रम लिने गरी यहाँहरूले बरु अलिकति कहाँ के सम्भावना छ, तपाईँहरूको चासो के छ त्यो अध्ययन गरेर यहाँ मार्फत त्यो योजना आउनेछ। हामी सो अनुसार अहिले नै हामी केही सुरु गरौँ र यहाँहरूलाई अहिले नै राहत दिन सकिने काम हामीले सरकारले त्यो गर्न सक्छौँ।
दिनबन्धुजी, तपाईँहरूको तर्फबाट कसरी काम गर्नुहुन्छ नि आगामी दिनहरूमा?
सधैँ सत्तापक्षलाई सहयोग रहन्छ राम्रो काममा। यदि सत्तापक्षलाई सहयोग गर्दा गर्दै पनि सत्तापक्षले त्यो कमजोरी ठान्यो भने त्यसपछि प्रतिपक्षको भूमिका जनताकामा जाने हो, जनताको कुरा सुन्ने हो। हामीले के गर्न सक्छौँ, जस्तो अघि हाम्रो मञ्चको अध्यक्षज्यूले भन्नुभयो, प्रतिपक्षले चाहिँ सत्तापक्षले जहिले पनि साथ दिन्छ, विरोधी होइन। उहाँहरूलाई एउटा के गर्ने, तपाईँ चलायमान गर्ने हो, एक्टिभ गराउने हो, कहाँ गल्ती छ उहाँलाई सोच्ने बाध्य गर्ने हो। प्रतिपक्ष भनेको पनि सहयोगी हो त्यो, किन प्रतिपक्ष बिनाको सत्तापक्ष हुँदैन। हाम्रो भूमिका प्रतिपक्षले जहिले विरोध गर्ने होइन, उहाँहरूको राम्रो काम हाम्रो सहयोग रहन्छ, सहयोग रहे पनि छ। अघि भर्खर भन्नु माननीय मन्त्रीले हामीले सहयोग भयो। त्यसैले म अन्तमा के भन्न चाहन्छु भने सत्तापक्ष र प्रतिपक्ष नेपाली काङ्ग्रेस सँगै भएर यहाँहरूको समस्याको लागि हामी सम्बोधन गर्न अगाडि बढ्छौँ। यसको लागि यहाँहरूलाई म आश्वस्त गर्न चाहन्छु।
हवस्, धन्यवाद। राजेन्द्रजी, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अहिले त हामीमा तिनै तहको सरकार पनि छ। यो तिनै तहको सरकारले यस्ता भूमिहीन समस्या समाधानका लागि के के गरिदिनुपर्छ जस्तो लाग्छ?
यो कानुनमा जुन अध्ययन गरेर चाहे त्यो स्थानीय तह होस्, त्यो मन्त्री लेभल प्रदेश तह होस्, सबैले त्यो विधेयकहरू लिएर अध्ययन गरेर जनताको पक्षमा छ छैन र त्यो विधेयकले, त्यो कानुनले हाम्रो कर्णाली प्रदेशका जनतालाई त्यसले समाधान गर्छ कि गर्दैन भन्ने कुराहरू चाहिँ अध्ययन गरेर त्यसको अब यो कर्णाली प्रदेशले यदि पक्षको छ त्योलाई ठिक छ, यदि हाम्रो सुहाउँदो खालको जनताको चाहिँ अधिकार सुनिश्चित गर्ने खालको भन्दैन भने त्यसका लागि के गर्ने, यो प्रदेश सरकारले चाहिँ योजना बनाएर या समिति बनाएर यो कुरालाई चाहे स्थानीय तहमा होस्, चाहे प्रदेश सरकारमा होस्, चाहे चाहिँ सङ्घमा होस्, यो तिनै तहमा उसले सुझाव पेश गर्न सक्ने आयोग या समिति जो बन्दैछ यो समिति त्यस्तो बनोस् र त्यो समितिले तत्काल, अब यो त फागुन 21 गते सङ्घले त कानुन ल्याउँदैछ, अब त्योभन्दा पहिला हाम्रो चाहिँ कुरो यो कानुन यस्तो छ, यो बनाउनुपर्छ, सुधार सुझाव पेश गर्न हामी चाहिँ यो पहिला तत्पर हुनुपर्छ भन्ने मेरो माग हो मन्त्रीज्यूलाई।
हस् त, आजको जनपहल म यही टुङ्गाउँछु। यो कार्यक्रम हरेक आइतबार राति 9 बजे सुनगाभा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रम जनपहल तपाईँले सुनगाभा टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। जनपहल कार्यक्रमबारे तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए sungabhatv@gmail.com पनि लेखेर पठाउन सक्नुहुनेछ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा कर्णाली प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला के.सी., त्यसै गरी कर्णाली प्रदेश सभा सदस्य दिनबन्धु श्रेष्ठ र राष्ट्रिय भूमिअधिकार मञ्च नेपालका कर्णाली प्रदेशका अध्यक्ष राजेन्द्र शर्मा र तपाईँ सबै सरकारवाला र स्थानीयवासी र दर्शकलाई धेरै धेरै धन्यवाद। नमस्कार।